Good evening students. आज चाहिँ हिजो हामी सब्ट्र्याक्सन पढेको थियौँ अनि त्योभन्दा अगाडि एडिसन, र आज चाहिँ हामी मल्टिप्लिकेसन पढ्न जाँदैछौँ। मल्टिप्लिकेसन पढ्नुभन्दा अगाडि मैले केही चिज हल्का ब्याकग्राउन्डबाट जान्छु होइन, पछाडिबाट जाँदाखेरि अलिकति सजिलो पर्छ, सिधै डाइरेक्ट प्रोग्राममा जाँदिनँ म, सिधै है म सानो चिजबाट सिकाउँछु। यो कन्सेप्टहरू एकदम इम्पोर्टेन्ट छ। सो फर्स्टमा चाहिँ मैले एउटा रजिस्टर लिएछु, बी रजिस्टर भयो हाम्रो अर्को सी रजिस्टर भयो। यहाँ हाम्रो चारवटा रजिस्टर युज हुन्छ है। अनि अर्को छ हाम्रो डी रजिस्टर र हाम्रो ए रजिस्टर। हाम्रो रजिस्टरमा बक्स हुन्छ, मेमोरी हुन्छ होइन। अब चाहिँ हाम्रो यो 1 2 3 4वटा रजिस्टर भयो। हामीलाई चाहिँ मल्टिप्लिकेसनमा के गर्नुपर्छ भने बेसिकली जस्तै 0 3 इन्टु 0 4 कति हुन्छ, 4 3 जा 24 हुन्छ नि होइन, 24। अब बेसिकली हामीलाई यो निकाल्नुपर्छ होइन। तर माइक्रोप्रोसेसरमा अनफोर्चुनेटली के छ भने डाइरेक्ट डाइरेक्ट मल्टिप्लिकेसन हुँदैन। जस्तो हाम्रो एडिसनमा गर्छौँ नि 3 प्लस 2 गरेर 5 निकाल्छौँ नि, त्यस्तो चाहिँ हाम्रो डाइरेक्ट एडिसन भयो जस्तो चाहिँ हुँदैन। मल्टिप्लिकेसन माइक्रोप्रोसेसरमा हुँदैन। सो हामीलाई अर्को तरिकाबाट निकाल्नुपर्छ। त्यो तरिका के हो भन्दाखेरि जस्तै 0 0 होइन, 0 3 प्लस 0 3 प्लस 0 3 प्लस 0 3 कति आउँछ, 24 आउँछ। के गर्ने भन्दा 0 3लाई चारचोटि मल्टिप्लिकेसन के अरे प्लस गर्ने होइन, एडिसन गर्ने, 1 2 3 4 त्यो 24 आइहाल्यो होइन। एडिसनको थ्रु हामीले त्यसमा चाहिँ मल्टिप्लिकेसन गर्नुपर्छ, सिधै मल्टिप्लिकेसन हुँदैन, त्यसमा एडिसन गरेर हामीले मल्टिप्लिकेसन निकाल्नुपर्छ। कसरी गर्नुपर्छ भन्दाखेरि 0 3लाई 0 4 चारचोटि चाहिँ प्लस एडिसन गर्नुपर्छ, त्यसपछि चाहिँ हाम्रो रिजल्ट आउँछ। अब जस्तै 0 2 इन्टु 0 3मा के गर्नुपर्छ, 6 होइन, यो त यसको रिजल्ट त 0 6 हुन्छ। अब यसलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि 0 0 होइन, 0 2 प्लस 0 2 प्लस 0 2 तिन पटक, यो तिन पटक 0 2लाई तिन पटक गर्ने, त्यसपछि हाम्रो चाहिँ 0 6 रिजल्ट आउँछ। यही हो मेन कन्सेप्ट। अब यसलाई चाहिँ कसरी युज गर्ने होइन, मल्टिप्लिकेसन यसरी हुन्छ। यो कन्सेप्टलाई हामीले प्रोग्राममा कसरी युज गर्ने त्यो चाहिँ हामीले पढ्न गइरहेछौँ। सो फर्स्टमा चाहिँ हामीले BCDA register लिएको छौँ होइन। त्यो रजिस्टरलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो 0 3 0 3 छ फर्स्टमा होइन, यसलाई बी मान्ने, यसलाई सी मान्ने, यसलाई बी मान्ने, यसलाई सी मान्ने। अब बीमा कति छ हाम्रो 0 3 छ, अनि सीमा कति छ 0 4 छ, र यसमा हामीले कति राख्ने 0 0 0 0, इनिसियलाइज 0 0बाट इनिसियलाइज गर्ने। त्यसपछि हाम्रो सेकेन्ड स्टेज आउँछ। यो त हाम्रो फर्स्ट स्टेप हो। सेकेन्ड स्टेपमा के चाहिँ हाम्रो के आउँछ त अरे ए रजिस्टर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल छ होइन, यो दुइटालाई प्लस गर्ने, यसमा चाहिँ हामीले यो दुइटालाई प्लस गर्ने, 0 0 होइन 0 3। अनि यसमा चाहिँ के गर्ने भन्दाखेरि एकले डिक्रिमेन्ट भयो, एकचोटि प्लस गरिसकेपछि यो डिक्रिमेन्ट हुँदै जान्छ होइन। जस्तै हामीले किन डिक्रिमेन्ट गरेको भन्दा रिजन हामीलाई चारवटा 1 2 3 4 पटक एडिसन गर्नुपर्छ नि त फोरलाई, एकपटक त हामीले गरिसक्यौँ, त्यही भएर अब रह्यो कतिवटा तिनवटा, 1 2 3। सो हाम्रो चारवटा चार हाम्रो कतिवटा रह्यो तिनवटा भनेर यसो तिनवटा डिनोट गर्यो, बुझ्नुभयो नि। हाम्रो फेरि एकचोटि भन्दैछु, हाम्रो चार चाहिँ कतिवटा छ 1 2 3 4 होइन। हामीले चारचोटि प्लस गर्नुपर्छ नि त होइन, 0 3लाई चार प्लस चार प्लस चारचोटि एडिसन गर्नुपर्छ। सो हाम्रो चारवटा यसरी आयो, 1 2 3 4 0 4 यसरी आयो। त्यसमध्ये हामीले एउटा 0 4 त युज गरिसक्यौँ होइन यसमा, त्यही भएर हाम्रो चाहिँ अब रह्यो कतिवटा तिनवटा। अब 0 3 भयो, यो चाहिँ हाम्रो एकचोटि इन्क्रिमेन्ट हुँदै जान्छ, यो चाहिँ हाम्रो डिक्रिमेन्ट हुँदै जान्छ ए रजिस्टरमा। डिक्रिमेन्ट होइन यो प्लस, सरी डिक्रिमेन्ट होइन, यो जोड्दाखेरि कति आउँछ यो एक्युमुलेटरमा चाहिँ हामीले लेख्ने हो। त्यसपछि चाहिँ हाम्रो बी रजिस्टरको पालो हो फेरि थर्ड स्टेजमा। अब यसमा के गर्ने भने जति 03लाई 03 चाहिँ राख्ने होइन, 03लाई 03 चाहिँ राख्ने, अनि यहाँ जति छ त्यसलाई एड गर्दै जाने। 03 एकुमुलेटरमा जति छ त्यसलाई एड गर्दै जाने यहाँ होइन। यो 00 चाहिँ के अरे 03 चाहिँ हाम्रो पहिल्यैदेखिको 03 हो, माथिबाट आएको। सो हाम्रो कति भयो अब एकचोटि अझ एकचोटि हामीले युज गऱ्यौँ होइन। अब रह्यो हाम्रो कतिवटा 04 दुईवटा। अब हाम्रो एकचोटि इन्क्रिमेन्ट गर्ने 02 होइन, हाम्रो दोस्रो प्रोसेस हो त्यसलाई 02 लेख्ने। अब हाम्रो टोटल कति आयो यो एडिसन गर्दाखेरि 0003 प्लस 03 06। फेरि अर्को प्रोसेस, अब चाहिँ हाम्रो 03 फेरि आयो। अब यो जुन चाहिँ यो छ नि एकुमुलेटरमा त्यो कन्टेन्टलाई फेरि एडिसन गर्ने 06 01, यो कति भयो 03, टोटल कति भयो 609। फेरि अझ एकचोटि जतिखेरसम्म सीमा 00 आउँदैन तबसम्म गरेको गरे गर्ने। यसरी यो हाम्रो टोटल 03 प्लस यो कति छ यसमा 09 09 00। अब स्टप गर्ने 04, यो कति भयो 12 भयो। हाम्रो रिजल्ट यसरी आउँछ होइन। चाहिँ यहाँ मिस्टेक गरेको छैन, यहाँ सरी मिस्टेक हुन गयो। 3 4 चाहिँ 12 हुन्छ, म कस्तो मिस्टेक 24 लेखेको छु, 4 3 चाहिँ 12 हुन्छ होइन, यो मिस्टेक भयो होइन। यो चाहिँ हाम्रो यसरी रिजल्ट आउँछ। अब यसलाई चाहिँ कसरी सो गर्ने भन्दाखेरि न्युमेरिकलमा सर यसलाई चाहिँ हामीले न्युमेरिकलमा कसरी सो गर्ने भन्दाखेरि म एक एक बुझाउने छु, सो प्लिज राम्रोसँग हेरिदिनु होला। यहाँ छ है, मैले यहाँ यो गराएको छु। अब सुरुमा हामीले चाहिँ एउटा डी रजिस्टर लिएको छौँ, हामीले एउटा सी रजिस्टर लिएको छौँ, नयाँ रजिस्टर। त्यही भएर हामीले एमबिआइडी डी रजिस्टरमा हामीले कति हाल्यौँ 00 हाल्यौँ, किनभने हाम्रो सुरुमा डी रजिस्टरलाई खाली गर्नुपर्छ, त्यही भएर 00 हालिदियो। एमबिआई मुभ गरेर डी रजिस्टरमा चाहिँ 00 राख्यौँ। त्यसपछि नै हामीले एकुमुलेटरमा पनि 00 राख्यौँ, खाली गर्नुपर्छ एकुमुलेटर पनि। अनि LXIH 4150 छ नि, यो 4150 चाहिँ के हो भन्दाखेरि एड्रेस हो, हाम्रो बेसिकली एड्रेस हो। एलएक्सआईले के गर्छ भने एउटा रजिस्टर पेयर सिलेक्ट गर्छ। मैले भनिसकेको थिएँ एलएक्सआईले के गर्छ भन्दाखेरि रजिस्टर पेयर सिलेक्ट गर्छ। कस्तो भन्दाखेरि हामीले एलएक्सआई एच भन्ने बित्तिकै एचको पेयर के हो, एचको पेयर एल हो, त्यो एललाई अटोमेटिकली लिन्छ। सो अनि यो एचमा चाहिँ हाम्रो हायर रजिस्टर लोड हुन्छ, हायर एड्रेस लोड हुन्छ, यसमा चाहिँ लोवर एड्रेस लोड हुन्छ, लोवर एड्रेस हुन्छ, लोड हुन्छ। अब हाम्रो हायर एड्रेस कति छ यसमा 41 छ, हाम्रो 41 छ, त्यही भएर यसमा चाहिँ हायर एड्रेसमा हाम्रो 41 स्टोर हुन्छ। अनि अर्कोमा कति हुन्छ 50 हुन्छ लोवरमा। बुझ्यो नि। एच यसमा बेसिकली के बुझ्दा हुन्छ भने एलएक्सआई भन्ने बित्तिकै एउटा पेयर अफ रजिस्टर लिन्छ। अब त्यो पेयर अफ रजिस्टर कसरी लिने भन्दाखेरि यसमा एच भनेर भने एचएल अटोमेटिकली लिन्छ यसले। अब एचमा चाहिँ हाम्रो 41 स्टोर गर्ने अनि एलमा चाहिँ हाम्रो 50लाई स्टोर गर्ने। याचमा याच भयो हाम्रो higher register, higher address register होइन, जुनमा 41 स्टोर गरिन्छ, अर्कोमा लोवरमा चाहिँ 50लाई स्टोर गरिन्छ। अब यो हाम्रो एड्रेस त थाहा पाइसक्यो, एड्रेस थाहा पाइसकेपछि त डेटालाई इजिली मुभ गर्न सकिन्छ। अब इजिली मुभ गर्नको लागि डेटालाई एमबी होइन मेमोरी, यो त पहिल्यै लिङ्क भइसक्यो एड्रेसबाट। अब यसबाट सिर्फ हामीले मेमोरीमा भएको कन्टेन्टलाई सिर्फ मुभ गर्ने। यसबाट हामीले एड्रेस थाहा पाइयो, यसबाट चाहिँ हामीले डेटालाई तान्ने हो, सिर्फ कहाँ तान्ने हो बी रजिस्टरमा, सिर्फ डाइरेक्टली बी रजिस्टरमा आएर स्टोर गर्नुभयो होइन। सेकेन्ड इन्क्रिमेन्ट एच। अब इन्क्रिमेन्ट एचले के गर्छ भने हाम्रो 4150 छ नि, यसलाई 4151 गराउँछ, एकले इन्क्रिमेन्ट हुन्छ। त्यो त्यसमा के आउने भयो फेरि एच रजिस्टरमा हाम्रो 41 स्टोर हुनुभयो, एल रजिस्टरमा के स्टोर हुनुभयो 51 स्टोर हुनुभयो। त्यसपछि यो एड्रेस थाहा पाइसकेपछि हाम्रो अटोमेटिकली डेटा चाहिँ जुन मेमोरीमा जुन डेटा छ त्यो सी रजिस्टरमा आउने भयो होइन। भयो नि, एउटा हाम्रो बी रजिस्टरमा आयो, यो सी रजिस्टरमा आयो। बी रजिस्टरमा कसरी आयो भन्दाखेरि ए यसबाट आयो बी रजिस्टरमा, सी रजिस्टरमा कसरी आयो भन्दाखेरि 04 कसरी आयो भन्दाखेरि यहाँ के अरे यहाँबाट एमसी सीबाट मेमोरीबाट सी रजिस्टरमा 04 आउनुभयो होइन। यसरी हाम्रो बी र सीको भ्यालु आउनुभयो। अब बी र सी आइसक्यो। अब हाम्रो चाहिँ आइसकेपछि एड गर्नुपर्छ। एड कस्तो खालको हुन्छ भने लुप। किन लुप भयो भने हाम्रो बार बार एडिसन गरिराख्नु परेछ नि त, रिपिट गरिरहेको छ, एकचोटि मात्र एडिसन छैन यसमा, 1 2 3 4 5 पल्ट एडिसन गर्नुपर्ने हुन्छ, त्योभन्दा पनि बढी हुनसक्छ भ्यालु अनुसार। सो त्यही भएर हाम्रो लुप चलाउनु पर्छ। हाम्रो यस्तो बुझ्दा हुन्छ तिमीहरूले, एडिसन यसमा एकपटक हुँदैन, एडिसन बार बार गर्नुपर्छ, त्यही भएर हामीले लुप चलाउनु पर्छ होइन। सो एड बी गरियो, लुप चल्दै जान्छ। अब लुप चल्दै जान्छ जतिसम्म यदि क्यारी भेटेन भने त्यसले नेक्स्टमा जान्छ सिधै। जेएनसी भनेको जम्प अन नो क्यारी, यदि क्यारी छैन भने त्यसमा सिधै नेक्स्टमा जान्छ, यहाँबाट यसरी मुभ हुन्छ। यदि क्यारी छैन भने, क्यारी छ भने चाहिँ हाम्रो यो चल्न सुरु हुन्छ, क्यारी छैन भने यहाँ चल्न सुरु हुन्छ होइन। क्यारी छ यसमा, त्यही भएर इन्क्रिमेन्ट डी होइन। हाम्रो एकचोटि एडिसन हुने बित्तिकै के गरिन्छ, डीलाई एकपटक इन्क्रिमेन्ट गरिन्छ भनेर मैले लेखाएको थिएँ नि त। हाम्रो एकपटक एडिसन हुने बित्तिकै डी हाम्रो इन्क्रिमेन्ट हुन्छ अटोमेटिकली। जतिचोटि एडिसन हुन्छ त्यतिचोटि काउन्ट भयो जस्तो कि एकपटक एडिसन भयो भने एकचोटि 1, फेरि एकपटक एडिसन भयो भने फेरि अर्कोपटक 0 1 एडिसन हुँदै जान्छ। त्यसरी जतिचोटि एडिसन भयो त्यतिचोटि उसले काउन्ट गर्दै जान्छ। त्यो काउन्ट चाहिँ हाम्रो डी रजिस्टरमा स्टोर हुन्छ। अनि यो भयो हाम्रो जे इन्क्रिमेन्ट डी। अब नेक्स्ट डिसिआरसी, सी भनेको चाहिँ डिक्रिमेन्ट सी, सीलाई चाहिँ डिक्रिमेन्ट गर्दै जाने। यो चाहिँ मैले भनिसकेँ, सी चाहिँ हाम्रो डिक्रिमेन्ट हुँदै जान्छ होइन, यही सो गरेको होइन। त्यसपछि चाहिँ हाम्रो डिक्रिमेन्ट भयो। अनि जेएनजेड होइन, JNZ loop jump on no zero to the address, zero नभएसम्म के अरे लुपमा चलिरहेको हुन्छ होइन। यो जबसम्म सी जिरो हुँदैन तबसम्म त्यो एडिसन भइरहन्छ भनेको, जबसम्म सी जिरो हुन्न तबसम्म एड भइरहेको हुन्छ। अनि स्टोर एसटिए 4152 होइन, लास्टमा चाहिँ